यो गुण्डागिर्दीले समाजमा अहिलेसम्म राजनीतिक आडमा बसेर पनि धेरै हामी निर्माण व्यवसायी, यातायात व्यवसायीलाई र सर्वसाधारण सबैलाई अति नै राजनीति आडै भन्छु म चाहिँ। हिजोको पुराना राजनीतिक दलहरूले संरक्षण गरेर पैसा उठाउन लगाएकै खेताला मेरो आवाजबाट निस्किन्छ। र तिनीहरूले समाजमा एउटा घृणित र यसलाई अहिलेको जुन प्रशासनले काम गर्दैछ र यहाँको एसपी साहबलाई पनि धन्यवाद दिन्छु। अझै सशक्त रूपले जानुहोस्।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईलाई स्वागत छ। गुण्डागर्दी गर्ने युवाहरुलाई प्रहरीले धमाधम पक्राउ गरिरहेको छ, यसलाई तपाईले कसरी लिनु भएको छ?
धन्यवाद, नमस्ते। म विद्यानन्द माझी, पूर्व एसपी, घरै विराटनगर हो। अहिले नेपाल सरकारले, नेपाल प्रहरीले गुण्डागिर्दी गर्ने मान्छेहरूलाई धमाधम पक्रिरहेको छ। यसबाट सबै आम पब्लिकमा शान्ति सुरक्षाको प्रत्याभूतिको महसुस भएको छ। यसको चाहिँ सकारात्मक सन्देश गएको छ र आम नेपाली जनताले यो चाहिँ सर्टेन अवधिको लागि मात्रै नभई सधैँ कन्टिन्युटी, सधैँ चाहिँ यस्तो गुण्डागिर्दी गर्ने मान्छेहरूलाई सधैँ पक्रिराखोस्, कारवाही गरिराखोस् भन्ने आम जनताको चाहना हुन्छ। त्यही प्रहरीलाई पनि म सुझाव दिन चाहन्छु, तपाईँ एक महिना मात्रै यो अभियान चलाउने अनि पछि चाहिँ अभियानमा ब्रेक गर्ने होइन कि यस्तो गुण्डागिर्दी गर्ने मान्छेहरूलाई सधैँ पक्रिराख्ने।
मेरो नाम पूर्ण दाहाल हो। मेरो घर विराटनगर 12। म युवा स्वरोजगार कोषमा आबद्ध छु। अहिले गुण्डागर्दीको कारणले विभिन्न व्यवसायहरूलाई सही रूपमा व्यवसाय गर्न नपाइने र व्यवसायबाट पनि विभिन्न रूपमा उनीहरूले दादा भत्ता लिने, अहिलेको सरकारले गरेको काम एकदम सराहनीय छ। ती गुन्डाहरूलाई चाहिँ बरु स्वरोजगारमा आबद्ध गराउने, श्रमजीवी बनाउने ती कुराहरूतिर चाहिँ राज्यले पनि अलिकति गर्नुपर्छ। राज्यले अब गुन्डालाई पक्रेर लानु भन्दा पनि गुन्डालाई पक्रेर लगेर उनीहरूलाई भोलि चाहिँ स्वरोजगार कसरी बन्ने सम्बन्धी चाहिँ जनचेतनामूलक दिनुपर्छ जस्तो मलाई लाग्छ। र अहिलेको सरकारको कदमले आउने दिनमा चाहिँ राम्रो परिवर्तन हुन्छ जस्तो हामी आम जनताहरूले महसुस गरेका छौँ।
मेरो नाम सुनिल पौडेल, म गोग्रा माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष एवं प्रदेश अधिवेशन प्रतिनिधि। अहिले जुन चाहिँ सरकारले चाहिँ जुन यो चाहिँ युवाहरू गुण्डागर्दी गर्नेहरूलाई चाहिँ जुन पक्रिरहेको छ त्यो एकदमै अति नै सराहनीय र चाहिँ एकदमै सुन्दर काम छ। यो काम अगाडि आगामी सरकारहरूले गर्नुपर्ने काम नगरेर अहिले हाल चाहिँ अहिले यो सरकारले गरेकोमा यो सरकारप्रति हामी जनता चाहिँ एकदम आभार व्यक्त गर्दछौँ।
मेरो नाम चाहिँ किरण गुरागाई हो, यी बरगाछी हो मेरो घर। अब यो गुण्डागिर्दी हुनु भनेको कुरो यो राम्रो कुरा होइन। समाजमा शान्ति चैन हुनु, जहाँ पनि गुण्डागिर्दी गरेर उच्छृङ्खल गरेर चाहिँ समाजमा कुनै पनि अफिस कार्यालयमा गुण्डागिर्दी गर्ने, दलाली गर्ने त्यस्ता कुराहरूको नियन्त्रण गर्नु भनेको यो सकारात्मक पक्ष हो, यो राम्रो कुरा हो। यो जसको सुकै सरकार आए पनि, जुनसुकै सरकार आए पनि गुण्डागिर्दी हुनु भएन। हामी गुण्डागिर्दीको विरोधी हौँ। हामीलाई शान्ति चाहियो। भलाजमी मान्छेको समाजमा संयम, भलाजमी मान्छेहरूको चाहिँ आगमन होस्। सब कहीँ जाँदाखेरि पनि बिचौलिया, गुण्डागिर्दी यस्ता मान्छेहरूको चाहिँ हामीलाई बिगबिगी भएको हामीलाई चाहँदैनौँ। यो जुनसुकै सरकारले गरे पनि यो राम्रो कुरा हो। सबै कुरालाई चाहिँ नेगेटिभ दृष्टिकोणले हेर्नु हुँदैन, राम्रोलाई राम्रो भन्नुपर्छ।
नमस्कार, म राम फुयाल, म यातायात व्यवसायी तथा निर्माण व्यवसायी पनि हुँ। यो गुण्डागिर्दीले समाजमा अहिलेसम्म राजनीतिक आडमा बसेर पनि धेरै हामी निर्माण व्यवसायी, यातायात व्यवसायीलाई र सर्वसाधारण सबैलाई अति नै राजनीति आडै भन्छु म चाहिँ। हिजोको पुराना राजनीतिक दलहरूले संरक्षण गरेर पैसा उठाउन लगाएकै खेताला मेरो आवाजबाट निस्किन्छ। र तिनीहरूले समाजमा एउटा घृणित र यसलाई अहिलेको जुन प्रशासनले काम गर्दैछ र यहाँको एसपी साहबलाई पनि धन्यवाद दिन्छु। अझै सशक्त रूपले जानुहोस् र जनताको साथ छ, हजुरहरूलाई आम जनताको साथ छ र एकदमै कडाइको साथमा दुई नम्बरी बिचौलिया यी सबैलाई समाजमा विस्थापित गरेर यिनीहरूलाई कमाएर खाने बाटो पनि देखाइदिन अनुरोध गर्छु म सरकारसँग।
यसरी कमाउनुपर्छ। हामीले सर्वप्रथम हामीले ठेला उठाएर पनि गरी खायौँ, यिनीहरूले पनि गरी खान सिक्नु पनि पर्छ। गुण्डागिर्दीको पत्ता साफ गरिदिनुहोस्। धन्यवाद छ, अहिलेसम्म गर्दै आउनुभएको छ, यसको लागि धन्यवाद छ।